फिल्म खबरमा स्वागत छ जीतु दाई।
Thank you very much. नमस्कार। फिल्मी खबर हेर्नुहुने सबैको खबर राम्रो होस् भन्ने शुभकामना गर्छु।
तपाईँको खबर चाहिँ के छ
मेरो खबर एकदम राम्रो छ। म त भर्खर पोखराबाट आउँदैछु, आएर टेलर हेर्न पाएँ, सबैसँग भेट्न पाएँ, साह्रै खुसी लाग्यो, एकदम राम्रो छ।
अनि व्यस्तता केमा छ आजकल?
अहिले अब यही अब छक्का पन्जाको प्रचार प्रसार, यसको तयारी, अनि त्यसै गरी गाई यात्रा 2 गतेबाट हुँदैछ प्रज्ञा भवनमा, त्यसको तयारी, यस्तै।
छक्का पन्जाभित्र छक्का पन्जाको कुराकानी गरौँ, किनभने यही माहौलमा हामी भेला भएका छौँ।
हजुर हजुर।
छक्का पन्जाभित्र पनि जनरा चेन्ज भएको छैन जीतु नेपालको, जुन रूपमा हामी देखिरहेका थियौँ त्यही रूपमा नै देख्न पाउँछौँ। केही परिष्कृत देख्न सक्छौँ सक्दैनौँ जीतु नेपाललाई?
छक्का पन्जामा अलिकति फरक हो कि जस्तो लाग्छ मलाई। अलि ब्राह्मणको रोल गरेको छु मैले छक्का पन्जामा, गाउँको केटो अनि खाटी पण्डितको। पहिले मैले वडा नम्बर 6 मा एउटा दलितको क्यारेक्टर निभाएको थिएँ, यसमा त्यो छ। अब मैले फरक गर्ने प्रयास गरेको छु, अब तपाईँहरूलाई हेर्दा फरक लाग्छ लाग्दैन, लागेछ भने भन्नु होला।
अनि एकचोटि पछाडि फर्केर हेरौँ, रेडियोबाट रङ्गकर्म, रङ्गकर्मबाट टेलिचलचित्र, टेलिचलचित्रबाट ठुलो पर्दा, यो यात्रा गरिरहँदाखेरि कति वर्ष बितेछ जीतु नेपालको रङ्गकर्ममा?
20 झन्डै 22-23 वर्ष बित्यो, 22 वर्ष भयो।
अनि यति धेरै वर्षहरू बिताउँदाखेरि यति धेरै दर्शकहरूको माया पाउनु भएको छ, देश विदेशको यात्रामा पनि जानुहुन्छ, जीतु नेपालको आइडेन्टिटी के रहेछ?
म एउटा इन्टरटेनर हुँ, अहिले मनोरञ्जनको माध्यम, कलाकार हुँ, सिम्पल कलाकार, सानो कलाकार, देशको सिचुएसन र मान्छे दर्शकको चाहना बुझेर कार्यक्रम गर्ने कलाकार।
सायद त्योभन्दा पनि बढी दर्शकहरूले चिनेको चाहिँ एसएलसी पास गरेको मुन्द्रे।
हजुर, एसएलसी पास गरेको मुन्द्रे भने मैले मुन्द्रे छैन, रियालिटीमा आइए पास गरेँ, एक खुड्किलो मात्रै मात्र।
अनि रियालिटीमा कति पास गर्नुभयो दाइ? जे होस् एक खुड्किलो माथि त आउनुभएछ।
हजुर हजुर।
अनि छक्का पन्जाकै कुराकानी गरौँ, समग्रमा छक्का पन्जा कस्तो चलचित्र बनेको छ?
यो मनोरञ्जनात्मक चलचित्र हो, हामीले बनाएपछि अवश्य त्यसमा हाँसो हुन्छ, तर हाँसो सँगसँगै केही वेदनाका कुराहरू पनि हुन्छन्, पीडाका पनि छन्। देशको अहिले पछिल्लो समयको अवस्था, प्रोमो हेरेर सायद सबैले अनुमान लाउनु होला, वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता, त्यो कुरालाई विषयवस्तु बनाएर हँसाउँदै, कहीँ कहीँ यसो रुन पनि मन लाग्ने बनाउँदै दर्शकहरूलाई करिब 2 देखि 2.25 घन्टाको समय राम्रोसँग व्यतीत होस् र उहाँहरूले जुन अपेक्षा लिएर हलसम्म आएर टिकट काटेर हलभित्र प्रवेश गर्नुहुन्छ, त्यो टिकटको सही सदुपयोग होस् भन्ने हाम्रो कामना हो र त्यो हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
पक्कै त्यो त हुन्छ। अनि रमाइलोको लागि मात्र कुरा सोध्दैछु म, किनभने रमाइलो कलाकार रमाइलो टिम रहनु परेको छ।
हो हो हो
दुईटा चलचित्रमा प्रियङ्का नै हिरोइन हुनुहुन्थ्यो तपाईँहरूको चलचित्रमा, प्रियङ्कालाई जहिले दीपक दाइले राख्नुहुन्छ अरे नि?
हजुर हजुर हजुर।
अनि
होइन, हाम्रोमा दुईवटा भयो, वडा नम्बर 6 मा र यसमा मात्रै हो।
र त दुईटै चलचित्रमा प्रियङ्का चाहिँ दीपक दाईसँगै हुनुहुन्छ अरे, तपाईँहरूको भागमा चाहिँ यसो अरू पर्नुहुन्छ अरे नि।
होइन होइन, यो मेरो त हाइट मिल्दैन, त्यस्तो होइन, संजोग हो यो। वडा नम्बर 6 मा चाहिँ प्रियङ्काजी नै हो, दीपकजीले पनि प्रियङ्काजीलाई नै प्रस्ताव गर्नुभएको थियो। तर यो छक्का पन्जामा चाहिँ दीपकजीले त अझ अर्को भन्नुभएको थियो, विशेष गर्ने भने त अझ हामीले नै, मैले, दिपा दिदीले, हाम्रो केदार भाइले सबैले होइन प्रियङ्काजीलाई राखौँ न, उहाँ फ्लेक्सिबल हुनुहुन्छ, कथामा नि मिलिहाल्छ, के भएर भनेर हामीले नि भनेका हौँ। त्यो संजोग हो, त्यस्तो होइन। अब आगामी फिल्ममा के हुन्छ थाहा छैन, त्यसैले त्यस्तो केही अन्यथा छैन कुराकानी।
अनि काम गरिरहँदा प्रियङ्का, वर्षा, नम्रता को चाहिँ रोज्नुहुन्छ होला?
हजुर,
एकजना रोज्नु पर्यो भन्दा
मैले रोज्ने भन्ने छैन, मेरोमा त्यस्तो खालको भूमिका पनि छैन। म एउटा रोज्ने दुईवटा छोड्ने भन्ने म हुँदैन। तिनैजना अत्यन्त राम्रो एक्ट्रेस हुनुहुन्छ, अहिलेको एकदम चर्चित कलाकार हुनुहुन्छ, तिनैजना एकदम भर्सटाइल हुनुहुन्छ, आफ्नो विशेषता छ, त्यसैले तिनैजना बेस्ट भन्छु म।
तिनैजना बेस्ट।
हजुर,
अन्तिममा फिल्मी खबर हेरिरहनु भएका यहाँका दर्शकहरूलाई के भन्नुहुन्छ?
अब त अहिले भन्ने बेलै त्यही छ, 2 गतेबाट प्रज्ञा भवनमा गाई जात्रा, जहाँ हामी आफै स्वयं उपस्थित भएर हजुरहरूको आँखाको अगाडि हँसाउँछौँ। भदौ 24 गतेबाट हल हलमा आएर तपाईँहरूलाई हँसाउँछौँ। यो हाँसोको मौसम, यो हाँसोको लहरलाई सबैले क्यास गर्नुहोला र यसलाई चाहिँ नि उम्कन नदिनु होला, आइदिनुहोस्, हेरिदिनुहोस्। नराम्रो पनि लाग्न सक्छ, केही कमी कमजोरी पनि हुनसक्छ, अनि हामीलाई बताइदिनुहोस् फलानाको फिल्म यस्तो रहेछ भनेर। तपाईँ अहिले त बताउन पनि केही फरक पर्दैन, फेसबुकमा लेख्ने भइहाल्छ, लेखिदिनुहोस् लागेको कुरा, तर आउनु चाहिँ आइदिनुहोस्। Thank you.